मन नै विक्षिप्त हुन्छ। पैसाको लोभमा आफ्नै नेपालीले झुक्क्याएर विदेश पुर्याएका छन् चेलीहरूलाई। हामीलाई सिरियाबाट एउटी चेलीको म्यासेज आएको छ जसलाई हेरेर म अत्यन्त दुखी भएको छु। आँखाभरि टलपल आँसु बोकेर आफ्नो म्यासेज हामीसँग पठाउन खोजिरहेकी, हामीसम्म पुर्याउन खोजिरहेकी यी चेलीलाई एउटा नेपाली दलालले दुबई भनी झुक्क्याएर युद्धग्रस्त देश सिरिया पुर्याएको रहेछ। उनको भिडियो म्यासेजमा हामीलाई आवश्यक पर्ने पूरा विवरण त छैन र छ त एउटा निरीह नारीको वेदना जसलाई हेरेर केही गर्न सकिएन भने यो जुनी साँच्चै नै व्यर्थ हुन्छ। यस्तो लाग्छ कि निरीह बाख्राको पाठो एउटा हिंस्रक बाघको नजिक छ। यो हृदय विदारक म्यासेज हेर्नुहोस्।
चाँडोभन्दा चाँडो म नेपाल निस्किन चाहन्छु। मलाई यहाँ अफिसमा खाना पनि दिँदैन, कुट्छ। गोपाल र त्यो शम्भुले चाहिँ मलाई दुबई भनेर ल्यायो, दुबई भनेर ल्याएर मलाई सिरियामा ल्यायो। सिरियाको अब अरबी अफिसमा लगिदियो। त्यहाँनिर मलाई कुट्छ, बिरामी हुँदाखेरि साउनीले खाना पनि दिँदैन। अनि साउनीले मलाई चुइगम खुवाएर बिहोस पारेर अफिसमा ल्याउँछ। यो बिमलाले चाहिँ अनि मलाई यस्तो भयो भन म होइन भन्छ। मलाई जति नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यतिले चाहिँ लाइक गरेर भए पनि कमेन्टमा गरेर पनि मलाई नेपाल निकालिदिनु। रबि लामिछाने दाईलाई दसौँला जोडी हार्दिक मङ्गल गर्छु।
चेलीहरूको यो अवस्था कहिलेसम्म हेरिरहने, कहिलेसम्म हामीले भोगिरहने? हामीले यस विषयमा काम सुरुवात गरिसकेका छौँ, उहाँको डिटेल्स प्राप्त हुन बाँकी छ र श्रम तथा रोजगार मन्त्रीज्यूलाई सिधै यो भिडियो देखाएर यस सम्बन्धी कुराकानी गर्ने निदो गरिसकेको छु। हाम्रो तर्फबाट गर्न पर्ने, गर्न सकिने सम्पूर्ण प्रयासहरू यी चेलीलाई नेपाल ल्याउनको लागि हुनेछ। तर हेर्नुहोस् त यो विभत्स दृश्य, यस्ता धेरै चेलीहरू छन् जसलाई झुक्क्याएर विदेश लगेर बेचेर राखिएको छ। युद्धग्रस्त सिरियामा यतिखेर के गर्दै होला नि यी चेली? हामी आफ्नो परिवारसँग बसेर अन्दाज पनि लगाउन सक्दैनौँ। हाम्रो पुरै कोसिस रहनेछ उहाँलाई नेपाल ल्याउनको निमित्त हाम्रो सम्पूर्ण संयन्त्र यसमा हामी लगाउनेछौँ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान।